आई ऐसी रात है।
अलिक तल गएर अलिक काले भएर आउनु भएछ कि, अनि त्यही भएर अलिक।
दिनैभरि घाममा घुमेको घुमेको।
त्यही भएर मैले आँखा चिम्लिनु न, गोरे बनाइदिनु खोजेको।
1 घन्टा लगाएर यस्तो गरिदिएँ। फेभिकल जिन्दाबाद। यो हाम्रो म्याङलुङ बजारको स्ट्यान्डको गेट। हे भगवान, कति साह्रो घाम लागेको हो नि। ऊ मन्दिर, गढी मन्दिर पाथी। कस्तो दामी भिड छ। बाई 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 दिव्या। नरिसाउ ल, अर्कोचोटि आउँछु नि ल। Good morning everyone, welcome back to another vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला, अनि म पनि एकदम सन्चै आरामै छु। निद्राले छोडेको छैन, आँखा सुन्निरहेछ। आज चाहिँ यसो धेरै दिन भयो भ्लग नबनाएको, त्यही भएर हजुरहरूलाई केही देखाउन चाहन्छु मेरो भ्लग। यहाँनिर हामी यहाँ हेर्नुहुन्छ साथीहरू।
साथीहरू।
डेन्जर। यहाँ ब्याकग्राउन्डतिर चाहिँ ध्यान नदिनु गाइज। बाई छ नि।
कपाल तानिदिनु।
अनि अहिले चाहिँ हामी बिहानै
म चाहिँ यस्तो छु, यस्तो जान्छु।
रोजा म्याम पनि उठिसक्नु भएको छ।
मुख धोएको थियो।
ओछ्यानदेखि भ्लग बनाएको आज चाहिँ। अनि त्यसपछि कपाल चाहिँ कोर्नु पर्दैन त, त्यतिकै बसिदिएको नि। अनि अहिले चाहिँ हामी बिहान यहीँ माथितिर घुम्न जाने प्लान छ। अनि
भनेको त सरासर गइ त हो, इग्नोर गरी त इग्नोर मेरो कुरोलाई।
अनि यहीँ माथितिर घुम्न जाने प्लान छ। सो भिडियो के कस्तो हुन्छ अहिलेसम्म हेरेर सपोर्ट गरिदिनु होला। अनि आजको भ्लग स्टार्ट गर्न चाहन्छु। अनि यो मेरो चाहिँ रियल थोप्रा हो। सक्नुहुन्न होला गाइज। यहाँनिर अञ्जना म्यामको स्टोरी हुँदैछ उठ्ने बित्तिकै। यो अञ्जनाहरूको रुम। कस्तो चप्पल यस्तो। हामीले मुख धोइसक्यौँ। यो मेरो स्वर। कसको यो गार्नियर? ला। गार्नियर। यहाँनिर के अरे, केटा मान्छेको फेसवासले मुख धोएको मैले चाहिँ। मैले मेन हेरिनँ नि त। मैले मुख धोइसकेँ। अब रेडी हुनुपर्ने हुन्छ। ल छैन, अनि आज चाहिँ म चाहिँ यस्तै छ यो अञ्जनाहरूको रुमको बाहिर। अनि म चाहिँ हिजो बेलुका आएको थिएँ अञ्जनाहरूकोमा, अनि बिहानै जानु भनेर बेलुकै आएको थिएँ क्या, अनि त्यही भएर म यतै बसेको। चप्पल हेर नि यहाँनिर। आँखा सुन्निन हो।
अब हामी रेडी हुन्छौँ अनि रेडी भएर जाने। अहिले ठिक्कै 6 बजिसक्यो। खानाहरू बनाएर जाऊँ भनेको, नभए ढिलो हुन्छ, किनभने एलिना घर फर्किनु पर्ने हुन्छ, त्यही भएर हामीलाई ढिलो हुन्छ भनेर अब खाना बनाइँदै जाने।
अनि कपाल बनाउनु भएको।
तपाईँ पनि कपाल बनाउने होइन? सो भिडियो के कस्तो हुनुहुन्छ हेर्दै गर्नु होला। बाउलाई कस्तो भनिस्? के म बाउलाई जस्तो देखिन्छु?
ओइ।
वाट? यहाँ आफू मेरो कपाल बिग्रिरहेछ यार। कस्तो।
मेरो चिम्टी कहाँ छ? कसरी देख्नु भयो? यो कस्तो?
तेरो चिम्टी जाँदै थियो।
त्यसको मेरो खै? कहाँ गयो?
कपाल कसरी बनाउने भनेर म सोचिरहेको छु।
पानी पनि कलरको।
साह्रै झरेर म कुन पनि कपाल छुट्टै पारिदिन्छु अनि मम्मीले हिराउनुहुन्छ फेरि। निधार डढै राख्छु होला। एकछिन बक्खा देखेछ। चल्छु। म के भएको? मैले त व्रत त बिर्सिरहेको। कुन चाउचाउ हो यो? भेज होइन?
करेन्ट हो।
करेन्ट चाउचाउ खानुहुन्छ?
मैले केही थाहा भएन। तेरो व्रतले त म अब।
खानुहुन्छ कि हुँदैन?
मैले थाहा भएन। यो भेज, यो त भेज हुँदैन होला।
जेसुकै म त खाइदिन्छु। भोक लागिसक्यो। त्यो मोबाइलमा खसाखुसी गरेको।
यो मेरो चाहिँ।
यस्तो भइरहेको थियो यहाँनिर, यसको कर्ली गरिदिनु पर्ने अरे हिरोइनको। स्टिल गर्दा चाहिँ हुँदैन। यहाँ हेर्नु है, अब मैले 1 घन्टा लगाएर यस्तो गरिदिएँ। पछि पछि मुड। अब के गर्नु, योभन्दा राम्रो त हुँदैन। अब रेडी हुनुपर्छ। अञ्जना म्याम रेडी हुँदै हुनुहुन्छ।
मन्दिर गएको सिम्पल।
हेलो, हामी रेडी भइसक्यौँ।
अनि खै के गर्ने, यस्तो गर्ने, यस्तो गर्ने भनेको होइन?
मेरोमा थोडी न, यो त भ्लग हो त। अञ्जना म्याम रेडी भइसक्नुभयो। अब हामी निस्किन्छौँ। यहाँदेखि अलि माथि हो, धेरै टाइम लाग्दैन, हामी पुगिहाल्छौँ। बजारदेखि अलि तलतिर हो यिनीहरूको रुम चाहिँ अहिले सरेर। टोइलेट जाने? यिनीहरू झुम्का लगाएर, झुम्का तिम्रो।
ए, अहिले चाउचाउ किनेर मलाई भोक लाग्छ।
ल गाइजहरू।
कता गयो? कस्तो भूत जस्तो देख्यो।
मैले यहाँनिर कपाल काटेर कस्तो रिग्रेट भइरहेछ मलाई।
अहिले चाउचाउ लिएर खाउँ।
यहाँ हाम्रो रोजा म्याम। हेलो भन्नु। आऊ।
के भन्नु भनेको?
Elina ma'am.
म
बोल्नु आउँदैन है।
यो केटा आएछ, यसको बुढा आएछ हौ।
आओस् न त अनि जाउँ। By by, by by Divya. छिटो आउनु हौ। अब हेर न।
टिकटक हुनु पऱ्यो नि। टिकटकै छ।
हामी चाहिँ ऊ यो तलको घरदेखि आएको होइन, पट्टिरको। अनि यहाँनिर बजार निस्किन आँट्यौँ। यही हो, अगाडि हिँड्दै हुनुहुन्छ म्यामहरू, म पछाडि पछाडि जाँदैछु। हामी निस्क्यौँ अनि हाम्रो सनस्क्रिन गइसक्यो गर्मीले। हेर न, हाई गर्मी गर्मी भयो। सबैको चप्पल ट्याक ट्याक गर्दैछ, मेरो पनि।
घाँटीमा चाहिँ छैन।
कति भयो चप्पल काटेर रिग्रेट हुने म मात्रै होला। कैँची देख्ने हुँदैन, काटौँ काटौँ मन लाग्छ, त्यही भएर काटिदिएको त झुक्को देखिरहेको। अब यहाँ हामी स्ट्यान्ड निस्किन्छौँ, त्यसपछि एकजना बहिनीलाई पर्खिनु पर्ने हुन्छ, अनि त्यसपछि हामी जान्छौँ। उफ गर्मी, हाई हाई गर्मी गर्मी भयो। यो कपाल काटिकन 1 घन्टा लाग्यो। हामी स्ट्यान्डमा आइपुगिसक्यौँ, बिरालो भएको ठाउँमा, हाम्रो म्याङलुङ बजारको बिरालो भएको ठाउँमा। त्यसपछि हामी यता जानुपर्ने हुन्छ। आया कस्तो आँखा पनि सुनिरहेछ मेरो। के भयो त?
यहाँ
ल चप्पल छुट्यो। खाइस तँलाई कसले हिरो नि भएर त चिट्टी नआँटेको चप्पल चाहिँ लाएर आउनु भनेको
होइन, हिजो अस्ति बनाएको
अब के सुपर ग्लु फेभिकल, अब फेभिकलले के अरे गयो गयो चप्पल, चप्पल गयो। फेभिकल जिन्दाबाद। अनि अहिले नै हिँडी नहाल्न त, अनि एकछिन सुक्नु परेन।
यसरी टेप त हुन्छ नि।
अन्जुहरू चाहिँ त्यहाँ बसिरहेको छ, बहिनीलाई पर्खेर, एकजना बहिनीलाई। उसके बाद हम जा रहे हैं। अरे अघि पो आएको बिन्दु र म त सेम सेम भएछौँ नि त, उस्तै उस्तै। यो हाम्रो म्याङलुङ बजारको स्ट्यान्डको गेट। दामी देखिरहेछ त। हे भगवान, कति साह्रो घाम लागेको हो नि। कोही चाहिँ टिकटक बनाउँदै हिँड्दैछन्, म चाहिँ भ्लग बनाउँदै हिँड्दैछु। ऊ पर छ हाम्रो मन्दिर, मलाई नाम थाहा छैन। अब न्याउरी मुसाले बाटो काट्यो। यो चाहिँ मलामी खाजाघर।
जस्तै लाग्दैन र पो त।
हामी जान्छौँ यहाँ उयो माथिको डाँडा मन्दिर, त्यहाँ चाहिँ गढी मन्दिर हो। अनि त्यहाँ मन्दिर जाँदैछौँ हामी चाहिँ अहिले। त्यहाँ मन्दिर अनि उता पर आलेटार भन्ने ठाउँ, अनि त्यसपछि आलेटार भन्ने ठाउँ, अनि त्यसपछि बन्दुकी डाँडा आज घुम्ने प्लान। मान्छे डरेर हप्सी जस्तै भइसक्यो। बिहान बिहानै कहाँ आइने भन्छन् होला, तर बिहानै त होइन। कति बज्यो? मन्दिर चाहिँ बिचमै छ।
भोलि 13 बजे त
ढोग्नु पर्ने हुन्छ। कौन है इतनी सुन्दर लड़की? सुन्दर तर देखिँदैन रहेछ यार मेरो।
सबै
मेरो चाहिँ के सर्कल हो?
अनुहारमा नि के साह्रो अनि दागै दाग छ त मेरो त अहिले।
अर्को तल्के।
राम्रो हेरे।
कस्तो दामी बादल लागिरहेको छ यहाँ पर। म्याङलुङ बजार देख्नु सक्नुहुन्छ तपाईँहरू। कस्तो अँध्यारो देखिँदो रहेछ है। त्यहाँनिर यहाँ यस्तो बनाइसकेछ।
गएको नि त्यत्तिकै एकछिन गएको बस्दा बस्दै ढिलो भयो। खोइ के मान एकजना भेट मान्छे छ कि।
हामी यहाँदेखि जान्छौँ, माथि जान्न।
त्यो त नगर्नु नि।
यहाँ रोडदेखि उकालो आउनुपर्ने हुन्छ। यहाँनिर नयाँ बनिएछ दामी। उकालो उकालो छ अब, उकालै उकालो। कस्तो राम्रो कलर पनि लागेछ। एकदम धेरै गलेको अवस्था हो। यहाँ तलदेखि आएको हामी। यहाँनिर चाहिँ हाम्रो यो खाने पानी खै के हो के हो मलाई थाहा छैन। यहाँ बनाएर अलिक राम्रो बनाइरहेछ होइन चाहिँ। हामी यहाँ भूत जस्तै भइरहेछौँ। आया गले गले गले। अनि हामी हिँड्दैछौँ। अब यहाँ च्यानहरू धेरै छ यहाँ चाहिँ। म त एक्लै बोल्दै हिँड्छु, उनीहरू बिस्तारै आउँछन्। अस्ति आगो लागिरहेको थियो, अनि आगो लागेर सबै मन्दिरहरू पनि जलिरहेको थियो नि त। अनि उफ, सबै पातहरू जलिरहेछ, नयाँ हरियो हरियो पराउँदैछ। चिकन खाँदैछ। गर्मीले मऱ्यौँ छ्या। कपाल के गर्नु म, कहिले बढ्छ होला अब यो। अस्ति आगो लागेर सबै पातहरू जलेर सुकेको। साथीहरू छिटो आउनु पर्ने हुन्छ, ढिलो पोक्से। को हौ कति राम्रो चाहिँ। ए प्रदेश लिम्बू। कति कति वर्षमा मरेको रहेछ? अबै मभन्दा कान्छो रहेछ। 2060 को 78 सालमा एपेन्डिक्स भएर। 10 बुद्धिमान र
ओए म धनै मरिन।
बिचरा ठुलीलाई पनि एपेन्डिक्स भएको थियो, यसको पनि झन्डै यस्तै हालत हुन आँटेको थियो।
एक महिनामा पनि धनै मरेन नि, भगवान्।
चटपटे तँलाई कसले खानु लाग्थ्यो बढी? चटपटे खानु घरमा चटपटे बनाउँदो रहेछ क्या। अनि चटपटे अब घरमा हुँदा त आफै बनाउँदै खायो होइन, अनि त्यही भएर यसलाई एपेन्डिक्स लागेर झन्डै।
जे खाएर पनि हुन सक्छ।
जे भए पनि त्यो अमिलो उको चलाउने अमिलोले अलिक छिटो हुन्छ नि त, त्यही भएर झन्डै। अहिले हाम्रोमा झुर्दिन छु,
अहिले दिन्छु।
जस्तो यार ऊ माथि मन्दिर। मन बहलाउने।
आज तपाईँ भाँच्नुहुन्छ।
के भयो? के भइरहेछ?
खुट्टा ढोक्नु आँटिन।
ओ एलिनाको झन्डै खुट्टा ढोकेको यार। के भएको? त्यही भएर मलाई यो हिल चप्पल लगाएर आउनै मन लागेको थिएन कि खासमा। इस अब हात पनि फोहोर भयो लडेर। दुईचोटि लड्नु खोजेँ मैले, दुईचोटि। यो चाहिँ तल्लो बाटो। यहाँबाट पार्क बनाएको ठाउँमा त्यो आली टाढा भर्खर नयाँ नयाँ पार्क बनाएको रहेछ। सिमिनाक्षीको भनेको चाहिँ ऊ त्यहाँ हो है, उनीहरूले कुरा गरेको। हामी त्यहाँ जान्छौँ अब लभ पाना भएकोमा। मलाई थाहा थिएन यार यो पार्कको बारेमा। तँलाई थाहा थियो उयो पार्कको बारेमा? कहिलेदेखि?
मैले चाहिँ फोटोमा देखिरहेको थिएँ, यही होला सोचेर।
को को आएको थियो फोटोमा चाहिँ?
फोटोमा को ऊहरू।
गाइज अलिअलि मेकअप र सनस्क्रिन पनि गइसक्यो गर्मीले पसिनाले। के गर्नु अब, आफू त काली मान्छे पर्यो, हल्का हल्का त गर्नै पर्यो होइन।
आन्टी भनेको आफ्नै आन्टी।
आया चिरिन आउँछ नि त यार म मोटी मान्छेलाई। धन्न।
ऊ मन्दिर, गढी मन्दिर, पाथिभरा मन्दिरदेखि हामी यहाँ आइपुगिसक्यौँ। ओ my God, कत्रो ठुलो भिड रहेछ हौ। बाँदर पनि रहेछ यहाँ त। आमा। के हो बाँदरलाई के अरे? यहीँ छ त, भाग्दैन त। हेलो बन्दर। म कसलाई तर्साएको? म त त्यस्तो डराउनेवालामा छुइनँ त। यो लभ डाँडा हो गढीको। ओइ, मलाई मन परायो कि क्या हो? मेरो बाउ भन्छ गढी इको स्पिरिचुअल पार्क। ओ, यो के हो? के भनेको मतलब गढी इको अरे, गढी अनि इको इङ्ग्लिसबाट लेखेको, मतलब इङ्ग्लिसबाटको चाहिँ
गढीको भन्दा त एउटै उमा लेखिदिनु पर्ने होला।
अनि गढी अनि इको छ नि त, इको गढी अनि इको छ त। स्पिरिचुअल
नगरपालिका 4।
कसले लेखेको यस्तो चाहिँ भएन यो। कस्तो दामी हेर ल, भ्यू दामी छ, यहाँदेखि देखिँदो रहेछ। हाम्रो आइफोन चार्ज हुँदैछ ब्याकअपमा।
उता फर्केको।
कस्तो दामी देखिरहेको छ है।
के गरेको?
कति धेरै उयो ठाउँ छ हेर न। बादल परिरहेको छ अहिले। यस्तो हेरेको पछि यहाँनिर देख्न सक्नुहुनेछ तपाईँहरू हाम्रो नयाँ नयाँ पार्क। अनि यहाँनिर तपाईँहरू घुम्नु पनि आउनु सक्नुहुनेछ, राम्रै छ। अब भर्खर बनिँदैछ नि त, अब योहरू सबै एकदम फिनिसिङ गऱ्यो भने चाहिँ एकदम दामी हुन्छ होइन। अनि यहाँदेखि लड्यो भने चाहिँ मरिन्छ पनि है।
अहिले जान्छस् खेर हामी।
यहाँदेखि लड्यो भने चाहिँ मरिन्छ पनि, किनभने यहाँनिर ठुलो भिर छ एउटा। मर्न मन छ भने आउँदा पनि हुन्छ। हामी यहाँ पहिलादेखि आएको यता ऊ त्यहाँ मन्दिर नाङ्मिन बजार त्यहाँ छ। अब यहाँनिर फोटो राम्रो नआएर हामी यहाँ चौरमा खिच्ने भनेर हिँड्दैछौँ। अब यस्तो चौरमा फोटो खिच्नुपर्ने हुन्छ। यस्तो छ माथि जङ्गल, ठुलो ठुलो जङ्गल छ। Oh my God. Love love अरे, Love Eco Spiritual Park. Oh my God. अब हामी चाहिँ यहाँ भोक पनि लागिसक्यो होइन, खाना पनि नखाइकन आएको नि त। अनि त्यही भएर अब आलिटारदेखि फर्किने कुरा गऱ्यौँ। अब यसो फोटोसोटो खिच्यौँ होइन। यो केटाहरू चाहिँ पार्क हेर्न आएको होला नि। ऊ त माथि। अनि बन्दुकी डाँडा जाउँ भनेको बाटो पनि हिलो हिलो रहेछ, अनि त्यही भएर अब नजाने भयौँ। त्यही भएर हामी अब आलिटारदेखि फर्केको। खासमा बाइकवाला भाइहरू पार्क खोजेको रहेछन्, के गर्नु, पार्कै देख्दैन, आँखा छैन यार, होइन?
त्यहाँबाट चाहिँ कसरी नदेख्नु हौ रोनाल्डोहरू।
रोनाल्डो? रोनाल्डोको फ्यान हो नि।
रोनाल्डो भनेको के
थाहा छ, थाहा छ। के हो?
Women.
किन तर्सेको? म त यसरी हेर्छु भनेर। म कम्ती साह्रो तर्सिनँ, छ्या। मनमा माया बोले पो थाहा हुन्छ। अन्त ऊ तर्स्यो क्या, अनि म पनि तर्सेँ क्या। अब हामी फर्किँदैछौँ। अब आश देखाएर के गर्नु होइन, हामी बनाउँदैौँ न। कस्तो दामी भिड छ गाइज होइन। एउटा कुरा चाहिँ अब म भन्न चाहन्छु, आइफोनबाट पनि फोटो राम्रो नआएपछि थाहा भयो कि
मनै नराम्रो।
अच्छा बात नहीं है।
मान्छे फोटो आउनलाई आइफोन होइन, मान्छे राम्रो हुनु पऱ्यो नि त खासमा भनेर चाहिँ मैले आफैलाई भनेको है। आज चाहिँ फोटो खिच्दा खिच्दा 10 भइसक्यो होइन। आइफोनबाट कस्तो आयो फोटो?
राम्रै आयो, एकदम काली काली न काली, आँखा गहिरो न गहिरो, गहिरो भएको पछि गएको भित्र भित्र, अनि दाँत पनि त्यो भित्र चिक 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 एकदमै
साह्रो चाहिँ नभने। त्योभन्दा राम्रो कस्तो हुने होइन? त्योभन्दा राम्रो कस्तो हुने आइफोनमा? के गर्नु, आइफोन राम्रो हुनुको लागि, मतलब आइफोनमा राम्रो आउनुको लागि त अब अलिक
मान्छे नै राम्रो हुनु पर्दो रहेछ। तर हामी चाहिँ मान्छे राम्री पनि
राम्री भने ओभर धेरै राम्री भएपछि चाहिँ, ओभर धेरै राम्री भएर यस्तो राम्रो फोटो आएको छ नि, कस्तो भनेको होइन।
भयो।
हामी चाहिँ होइन अहिले कस्तो अवस्थामा छौँ भने,
ल
यस्तो अवस्थामा छौँ। ए, अलिक अलिक अगाडि घाम लास्टै भयो कि, त्यही भएर अब सलको प्रयोग गरेको। हामी अब साथी भएपछि यतिको चाहिँ हुनुपर्छ नि त होइन। हामी जहाँदेखि गएको फेरि त्यहीँ आइपुगिसकेको छौँ। अनि घामले यहाँनिर डढेर मान्छे कालो हप्सी जस्तै भइसक्यौँ। यहाँनिर छ आइफोन। यहाँनिर के लेखेको छ हेर त, बिहे नगर केटा हो डुब्लास फेरि। नगर है, नगर केटा हो, विदेश बिहे चाहिँ गर्नु हुँदैन, फेरि डुबिन्छ अरे। के हामीले चाहिँ के गर्छौँ र डुब्छन् है बिहे गरेर चाहिँ कति न।
कसले त्यसो भन्यो?
अनि उहाँ देखिनस् गाडीको त पछाडि बिहे नगर है केटा हो डुब्लास फेरि अरे।
के?
तेरो कानको कहाँ गयो झुम्का? ए त्यही त है।
मेरो फोन बोक्दियो।
केटी चाहिँ डुब्छन्, केटा पो डुब्छ। हजुर, केटी डुब्छन् अरे।
केटी चाहिँ डुब्छन् नि बिहे गरेर, लभ परेर, जिन्दगी बर्बाद।
त्यही त है। उनीहरूको डाइलग पनि गयो त खत्रै। फाइनली दोस्तो हामी घर आइपुगिसक्यौँ। यहाँदेखि आएको, अब यहीँदेखि जान्छ। के हो? के चाहिँ आमामा? के हो? मार्छु म चाहिँ। डर छेरीहरू। म चाहिँ किन मार्छु?
म चाहिँ यो देखेपछि आउँछ।
कत्रो ठुलो हो फेरि। अब यहीँदेखि हान्नु आँट्यो, ती जाएर हान्न। ढङ्ग सकेको।
यत्रो किरा छ झुस्सीले।
होला भन्नु। खिच्यौ त। छ्या छ्या, अहिले झुस उठ्छ। म चाहिँ लास्टै गलेँ। आए, म यो गर्मीले खुट्टा पनि दुखेर मर्ने बेला भयो नि। आए, अब खाना खाएर एकछिन आराम गरेर फेरि थोरै बजार जानुपर्ने हुन्छ। हामी अब एलिना म्याडमलाई पुर्याउनु जाँदैछौँ मासतिर। छाता ओढ्यौ त हो केटीहरू। खै म नि बोकिदिन्छु हौ कि। एलिना म्याम चाहिँ अहिले धनी हुनुभएको छ।
धनी भएको छु कि के साह्रो धनी भएको?
साह्रो रिच भएको।
टिप्स दिउँ त यार।
ल लुगा झऱ्यौ, जाउँ। हामी लागेको अब लन्डनतिर।
उहाँ जाँदै हुनुहुन्छ लन्डन।
म चाहिँ बेहुली हो।
बेहुला भएकोमा पुऱ्याइदिनु आँटेको अब।
बेहुलाकोमा जाने। यस्तो दिनहरू पनि कुनै दिन आउनेछ।
कुनै दिन आउँछ। ढिलो छिटो मात्रै हो होइन।
मामालाई
ढिलो छिटो मात्रै हो, एक दिन सबैको पालो आउँछ।
मामाहरूलाई चाहिँ बोलाइहाल्नु पर्यो।
कसै दिपेन्द्रलाई
लानुहुन्छ भने म जानको लागि एकदम तयार छु। होप्स नराम्रो भए पनि काम गर्नु आउँछ मलाई जे पनि।
हामी भन्दा पनि
बन्नुको लागि चाहिँ एकदम पर्फेक्ट छौँ हामी। अफिस अफिसमै बस्नु नजाने पनि होइन।
हाउसवाइफ चाहिँ एकदम दामी होइन, खतरा गरिदिन्छौँ हामी।
दामी खतरा गरिदिन्छौँ हामी।
आज त यस्तो हतार हतार छ, आज अलिक हतार हतारै भयो।
यस्तो चप्पल किन्नुपर्छ कि केटाको 400 मै आउँछ।
अनि के हुन्छ त? डर हुन्छ एकदम डर।
केटी मान्छेको 600 अरे, डरै हुँदैन।
केटी मान्छेको चाहिँ किन महँगो चप्पल?
अनि केटा मान्छेको 400 को यो कति
यो यस्तै किन्नु पर्ला है। यहाँ गाडी पर्खेर बसेको अझैसम्म आएको छैन।
कपाल बनाउने यहाँ म चाहिँ मरिसकेँ।
अब चाहिँ आयो गाडी, आउने चाहिँ आयो, तर के आयो थाहा छैन। हे भगवान्, धुवा त डह्रो उडिरहेछ त उपर।
के भयो, घर जलो कि जलायो?
बास नबोल्न। लामो चौतारा। यहाँदेखि चाहिँ अञ्जनाहरूको रुम जानुको लागि यो बाटो जानुपर्छ, त्यहाँदेखि त्यहीँ तलतिर हो। हेरिराख्नु है पछि अञ्जनाहरूको रुम कोही जानु पर्यो भने होइन। कहाँ तलदेखि हावा आउँछ अरे? क्या गरौँ क्या गरौँ क्या गरौँ, यो गाडी पर्खिँदा पर्खिँदा मेरो जिन्दगी गइसक्यो। गाडी पर्खिँदा पर्खिँदा यहाँनिर लिनु जाउँ कि क्या हौ। सबभन्दा ठुल्ठुलो देख्नुपर्छ, सानो देख्नु हुँदैन। कार चलाउनु छ भने एरोप्लेन कि चलाउँछु भन्नु।
बुढी सिटी बजाऊ भन्ने सिटी पार्दिँदै।
ए अँ के आयो बे, के आयो बुढी पो भन्छ।
घुम्ती आयो बुढी सिटी बजाऊ, ए हरन बजाऊ भन्नु त, हरन बजाऊ त्यो सिटी मारिदिने हो,
हिँड्ने हो।
के साह्रो
निन्द्रा लागेको कारण के होला, खुलाइदिनु पर्यो। जनता जान्न चाहन्छन्।
बादल
कोही हिजोको बाँदरको कुरा नगर न, हिजो सक्यो नि।
उही म त क्यामेरा फेस गर्न सक्दिनँ हौ म।
अन्जय हिजो के भन्छ, म त्यही सक्दिनँ भनेर मलाई देखाउँदैछु।
घर बनाइदिउँ भनेको।
मलाई घर बनाइदेऊ है, मेरो अब घर नहोला जस्तो छ। ल सबैजना मिलेर ल।
घर नहोला जस्तो छ।
अँ भ्लग बनाइदिएको नि। यस्तो घाममा कहाँ हिँडेको होला नि यो बुढाबुढीहरू। यो गाडी पनि कहाँ गयो? ट्याक्सी आउला आउला जस्तो लाग्यो। बल्ल आयो हौ, के साह्रो झन्डै छोडेर गएको म।
झन्डै गएन हौ।
आउँछ।
झन्डै गएँ।
अब म फेरि फर्केको बेला भेटौँ ल, स्ट्यान्ड। Bye bye.
झ्याप हुँदै
झ्याप हुँदै हिँड्छु म भन्न, झ्याप हुँदै हिँड्छु म।
म याद छु ल।
अब त भन्, त भन्न। बाई। ल।
A few hours later.
Bye bye. Bye bye Divya. नरिसाउ ल, अर्कोचोटि आउँछु नि ल। Bye bye.
गाइज, अब म यहाँदेखि निस्किनु पर्ने हुन्छ होइन, अनि बजार हुँदै जानुपर्ने हुन्छ। अनि त्यही भएर आज यिनीहरूले मलाई बस कि बस भन्दै थियो, अब अर्कोचोटि आउँछु भनेर हिँडेको, नमानेको कति गर्दाखेरि पनि म। सो म गएको, बाई बाई। चप्पल लगाएर जानुपर्ने हुन्छ। दिव्या, ऐसा मत करो, मैं निकलना चाहती हूँ। म जाने हौ। प्लिज प्लिज प्लिज, ऐसा मत करो। दिव्या, म अर्कोचोटि आउँछु नि ल, यो ब्याग पुर्याइदिन आउनु छ नि त। ओके दिव्या, प्लिज गेट खोलो। दिव्या, अन्जेलाई भनिदिउँ। Good girl. अरे नगर न हौ, म जान्छु सिलमचकमा जान्छु ल। नरिसाउ ल, नरिसाउ न। गेट लगाऊ, बस, म अर्कोचोटि आउँछु नि ल। टाटा, बाई। सो गाइज, म चाहिँ अहिले बजार पुग्न आँटेको छ। अनि रमेशहरूले त्यहाँनिर एकछिन बोलाउनु भएको छ। अनि एकछिन भेटेर अनि हामी धेरै दिन भयो नि त नभेटेको, त्यही भएर एकछिन भेटेर कुरा गरेर छुट्टिनु पर्ने हुन्छ। म चाहिँ यहाँ पुगेँ होइन, यहाँभित्र हुनुहुन्छ, यहाँभित्र बिस्तारै जान्छु।
यस्तो नरम भएको तर कहाँबाट आउँछ?
के भयो? के भयो आँखा?
अलिकति समस्या भयो।
Please come. Come, have a seat, please. दाइ, तपाईँ उता त जानै अट्दिनँ नि म।
के गर्दै हुन्छ भनेर देखाएको।
अघिदेखि निशब्द भएर बसिराख्नु
भने
कथा भनिदिएको कि कथामा पुरै चुर्लुम्मै।
देखेकै थिइनँ म, उहाँले छेक्नु भएको थियो भने।
दाइले अघि त्यसो भन्दै हुनुहुन्थ्यो, यहाँ छेक्नु छेक्नु भन्दै।
के भयो तपाईँको आँखा?
खै कुन चाहिँ मरेको आँखा लाग्यो कि आँखामै गाह्रो छ।
गाह्रो छ।
ल, केही कुरा अगाडि बढाउँ।
कुरा अघि बढाउँ भइहाल्छ। म उतादेखि आएको।
आज म चाहिँ टक्कसँगले यहाँ आएको छु। यसो भोक चाहिँ लागिरहेछ, अब गएर खाजा पकाउन लाउनु पर्यो मान्छेलाई।
को मान्छे? मान्छे को?
मान्छे भ्लगर।
मेरो नाम छैन यही होइन, त्यो ऐना हाँस उठ्ने होइन?
फेरि यहाँ
यो ऐना होइन, कमेडी देखाउने होइन। म हेर्दिनँ यो थोप्रा।
नाक चाहिँ फेरि खतरा देख्थ्यो होला नि।
छ्या, कति हाँस उठ्ने हौ। यहाँ आउनु हौ। पानी पर्यो अरे।
आज एउटा बुढो मान्छे भेटिरहेको थिएँ।
खै?
आज मैले एउटा बुढो
अरू युट्युबरलाई पनि देखाउँदैछौँ हामी, यता हेर्नु
हुन्छ नि होइन?
पानी पर्यो हौ पर।
यो मान्छेसँग मैले आज मैले एउटा सो गर्ने पोडकास्ट भनेर सोचिरहेको थिएँ नि।
कसरी गर्दा नि? तपाईँ पनि भ्लग बनाउनुहुन्छ?
क्या मजा आयो क्या, त्यही सोधेको।
रमेश।
ए।
यस्तो मजा आयो कि बाटो आउँदा।
मै हानिदिन्छु तर।
देखिरहेको छु, देखिरहन्छु।
हाम्रो पाला भन्ने एउटा पोडकास्ट
चलाउने भनेको एकदम बबाल।
यहाँनिर पानी पर्न थालेछ।
बुढोले चाहिँ 9 वर्षमा बिहे गरेको रहेछ।
यहाँ हाम्रो साथीहरू।
केटीहरू नाच्ने गफ हान्ने अब।
निखिल, बुद्धिमान, सामुएल, रमेश।
मैले त 9 वर्षमा बिहे गरेको।
रमेश चाहिँ टाउको नहुँदै म देखाइदिनु पर्यो यार।
के भयो तपाईँलाई चाहिँ?
अब म त अलिकति हुन्छ तानेर भगाएर
टाउको दुखेर झन् नआएको?
क्यामेरा आएपछि उता पिएचडी गर्नुपर्ने यता।
उता अरे क्यामेरा। ल फेरि आ गर्ने त एकचोटि। आ गर्ने नि त।
के गरेको?
मेकअप गरिदिएको कि? ए, मेकअपलाई त भइदिन्छ।
च्या।
नङै पस्यो यार। आया।
अलिक तल गएर अलिक काले भएर आउनु भएछ कि, अनि त्यही भएर अलिक
दिनैभरि घाममा घुमेको घुमेको।
त्यही भएर मैले आँखा चिम्लिनु न, गोरे बनाइदिनु खोजेको।
त्यही त।
के गरेको होला होइन, गर्नु हुँदैन होइन। अनि के छ त हौ मेरो साथीहरू खबर?
ठिकै छ, कति हाँस्ने देखिरह्यो।
को कोले मन पराउनुहुन्छ कमेन्ट गर्नु होला। कमेन्ट चाहिँ मेरोमा आएर कमेन्ट गर्नु होला।
कसैले नि मन पराउँदैन।
तपाईँ जस्तो झत्तेलाई कसले मन पराउँछ? तपाईँ जस्तो झत्तेलाई कसले मन पराउँछ? रुक्साना हेर।
के हेर्दैछु?
किन हेर्नु? किन हेर्नु अनि? किन हेर्नु?
त्यही त, म किन हेर्नु?
देखिरहेको मान्छेलाई होइन?
त्यही त।
मान्छे यतिसम्म लाटो पनि भेटिँदो रहेछ कि एउटाको मान्छेको कुरा गरेछ अर्कोलाई अर्को कुरा, यस्ता गइबर।
के हो?
कसलाई भन्नु? के म त हेर्ने छु है।
त्यही त, कसलाई
रुक्सानालाई कमेन्ट गर्नु होला भनेर भन्छु अनि तपाईँलाई चाहिँ किन कमेन्ट गर्नु भनेर भन्नु।
भन्नु है फेरि।
अनि दिमाग त।
अनि तपाईँलाई आएर कमेन्ट गर्नु भनेको होइन तपाईँकोमा?
कसले मन पराउँछ भनेको होइन? दाइ जाल दिन्छ अनि लग्दैन हावा बोल्दा। हजुर दिदी, ल आइम दिदी हामी।
बुद्धिमान तामाङ।
जाउँ चिया खानु।
चिया खाने? चिया खानु गएको हामी। कति भइसक्यो? रात परिसक्यो?
छैन, रात परेको चिया नखाने मान्छे चाहिँ किन आउनु हामी सँगसँगै?
त्यही त। आज शनिबार भएर सबै बन्द छ।
मैले थोरै घोटिदिनु
ल, टक्कसँगले हाम्रो रुम चाहिँ यहाँ हुनुहुन्छ। सो उहाँको च्यानल चाहिँ रुक्साना राई छ, सबैजनाले सब्सक्राइब हानिदिनु होला, लिङ्क म छोडिदिइरहेको हुन्छु माथि।
माथि चाहिँ कता, स्वर्गमा?
माथि नि हो।
माथि चाहिँ कता स्वर्गमा? हामी चाहिँ धेरै दिनपछि भेट भएको छ होइन? धेरै दिन भयो हामी नभेटेको नि त, त्यही भएर आज यस्तो।
एकदम तराईको हावापानीले चाहिँ कालो कालो बनाएर है, यहाँ गोरीहरूको गाडी त मलाई त कालो पो देखाउनु साँच्चै हो नि अब।
चिया खानुपर्ने
त देख्छु त।
सबै यहाँ पनि, यहाँ पनि, यहाँ पनि सबै युट्युबर है।
इष्टमित्रहरू युट्युबर। चिया दिएको।
यस्तो युट्युबर भनेको।
ओ चियाली।
त्यहाँ हामी यस्तो मान्छे होइन।
ल ल, म चिया खाइसकेर भेट्छु है तपाईँहरूसँग। कहाँ चिया खाएको देखाउनु, भरे भिडियो देख्यो भने।
होस् नखाने।
के साह्रो हाँसेको?
होस् नखाने।
नखाने अरे आमा। के हो नि? कति आँखा त
आँखा त मरद छ त हौ।
त्यही त।
आँखा त के हो?
रुँदा रुँदा आँसु पनि सकिसक्यो।
त्यही पनि एउटा मात्रै
त्यो पनि
एउटा आँखा मात्रै रोकियो।
सो यहाँनिर चाहिँ खाने कार्यक्रम चाहिँ चलिरहेछ। सो हाम्रो धेरै पछि भेट भएको अनि यसरी रमाइलो भइरहेछ। खै खै, कैसा लगा मेरा मजाक?
दाइ तातो पानी लिएर खानु न।
हामी चाहिँ अहिले अब चिया पनि खाइसक्यौँ।
त्यही भने के थाहा होइन अर्काको म्युजिक बजाएपछि कपिराइट हान्दैन भनेर।
गाह्रो छ।
के अगाडि बढौँ अब हामी?
अब बढ्नुपर्ने कुरो।
अब रात पनि परिसक्यो होइन?
रात त परेको छैन, उज्यालै छ। यत्तिकैलाई रात परेको भन्नु हुँदैन।
यहाँ हेर न।
निक्लिसकेको अवस्था, चिया सिया खाइसकेर होइन। अगाडि बढ्नु।
हामी निस्किसकेको। हेलो, हामी निस्किँदैछौँ होइन, यहाँनिर पैसा पे गर्दै हुनुहुन्छ धनी मनी मान्छेहरूले। अनि अहिले चाहिँ रात पनि पर्न आँट्यो।
म त परदेशबाट आएको, झोला फेरि बब्बाल हुन्छ होइन।
खै हेरौँ कस्तो झोला। श्रीमान चाहिँ भर्खर ऊ के अरे परदेशबाट आउनुभएको।
अस्तिको पनि लेखेको छैन तिमीले।
मेरो पनि झोला छ यहाँनिर।
म गएपछि एकचोटि बसेँ।
उहाँको पनि झोला छ भन्दा त कस्तो
हाम्रो पनि झोला छ यहाँनिर।
चाबी चाहिँ कहाँ छ?
खै त्यही त खोज्दैछु त।
सही के तैँले घाँटीमा भिरेको थिइस्।
यो जुत्को ऐना चाहिँ।
म यहाँ
यो चाहिँ मेरो बाइकको चाबी होइन।
समेलले बाटो खर्च दिइरहेछन्।
खै म देखाउँछु, तपाईँ उता जानु। यहाँ रुक्सु भ्लगमा अब हामी चाहिँ यो चाहिँ मेरो हेलमेट होइन, बाइक पनि देखाउँछु पछि पछि आउनु ल।
हजुर।
आज बाइक कुदाउनु जाँदैछु म।
खै अब निखिलले चाहिँ बाइक देखाउनुहुन्छ अरे, निखिल उप्रेतीले।
अहिले फेरि उसले त भिरदेखि लगेर हालिदिन्छ नि फेरि सिधै।
भिरमा लगेर हालिदिन्छ भने त लु जान्नमा।
नामै काफी छ कि अहिले उसले त फेरि भिरमा लगेर हालिदिन्छ नि।
निखिल दाइ, निखिल दाइ।
अब निखिल उप्रेतीको जस्तो एक्टिङ पनि हुनु पऱ्यो नि त।
कस्तो राम्रो काम गर्यो है यसले त।
सिटमा होइन।
ठोकी पाउँदैन आफूले आफूलाई।
ल भइरहेछ।
बाटो हाल्नुपर्छ है।
हानिदिँदै म त।
म चाहिँ साइड लाग्ने बेला भयो, अहिले फेरि हान्नु बेर छैन। भयो यति हो।
जान्ने मान्छेले कुदाउँदैन।
सामेलको पसल।
केही हटिनको त सिट सफा भयो, पानी त भिजिरहनु।
मैले कुदाउनु चाहिँ यति हो होइन।
होइन, सामान चाहिएको थियो, पुसिदिइसक्यो।
अब बाँकी चाहिँ
पुसिदिइहाल्छ।
अब तपाईँ त डाइले खान्न, मलाई सिट पुस्ने एउटा
त्यतातिर हुनु पर्थ्यो क्या।
सुकुन छ नि मलाई त।
सिट पुस्ने एउटा गर्लफ्रेन्ड।
अब त छ्या भइहाल्छ नि, छ्या भइहाल्छ नि अब त।
यो चाहिँ 10 रुपियाँ हो।
होइन होला, म त 1000 जस्तो देखेको।
10 रुपियाँमा के हुन्छ लु भन्नु न त, लु 10 रुपियाँमा के हुन्छ लु भन न।
जरायो हुन्छ।
जरायो हुन्छ, जरायो हुन्छ।
भने तपाईँले के किनेर ल्याउने हो?
अब निखिलले भनेपछि त अँ भन्नु पर्यो, मलाई थाहा छैन के हुन्छ भनेर, हेरेको छैन।
जरायो होस् कि खरायो होस्, हामीलाई के को पाल खानु पाइन्छ, हामीले किनेर ल्याउने हो।
10 रुपियाँ त केही आउँदैन।
Bye bye bye. ल हामी पनि जानुपर्ने हुन्छ।
यता हेरौँ न,
तारिफ मात्रै गर्छ नि यार, गाह्रो छ।
यता हेरौँ न, हेरौँ न भनेको।
अनि अझ अब चाहिँ यति भन्दै आजको भ्लगबाट बिदा हुन चाहन्छु। Thank you so much. होइन, आज चाहिँ बुद्धिमानले मेरो भ्लग इन गर्नुहुन्छ।
सो गाइस, सबैजनाले सपोर्ट गर्नु होला हाम्रो रुक्सानालाई। अनि आजको उसको भ्लगमा नि आइपुगेछु म। ल हाम्रो हजुरआमा यहाँ हुनुहुन्छ, मछेट मारेर बस्नुभएको छ। ल तपाईँ पनि स्वस्थ हुनुहुन्छ नि, आराम कुशल हुनुहुन्छ नि? ल सधैँभरि आराम कुशल हुनुहोला, सबैजनाले आशीर्वाद दिनुहोला हाम्रो यो टोलको हजुरआमालाई। सो भन्दै बाबा फेरि भेटौँला साथीभाइहरू, टाटा।